अहिले पालेको 1.5 वर्षको 110 केजी छ।
110 केजीको छ है?
हजुर।
1.5 वर्षको। यो के कुन जातको खसी हो?
यहीँको स्थानीय हो, लोकल हो। यहीँ मैले आफूले सानो यही बाख्रोबाट यहीँ स्थानीय लोकल।
पहिला पनि हुन्थ्यो तपाईँसँग यत्रो खसी कि पहिलोपटक हो?
नै, यो पहिला पनि हुन्थ्यो।
अहिले मान्छेहरूले खसी त पाल्छन् होइन, तर यति ठुलो खालको खसी चाहिँ खास कि बोयरको खसी हुन्छ भन्छन्, काठे खसी हामीले त गाउँको लोकललाई त काठे त भन्छौँ होइन, काठे जातको खसी चाहिँ यो हुन्न भन्छन्।
हजुर। हजुर।
यो खास अलिकति क्रस खालको बोयर हो कि यो जात चाहिँ कहाँबाट आएको यत्रो?
नै जात यो मैले उता योभन्दा सल्ली बजार 57-58 एउटा सिमल चौर भन्ने ठाउँबाट बाख्रो यसको जात ल्याएको थिएँ। तर यो बाख्राको दुधालु धेरै नै दुधालु छ यो बाख्रा। यो म यहाँ मात्रै नभएर अन्यत्र लगाए पनि यसको राम्रै छ। यसको जात, यसको सन्तान राम्रो छ, दुधालु छ। यो सुरुको यो सिङ्गल हो।
एउटैको हो यो, एउटै आमाबाट?
यिनी छन्। अहिले मैले तिनवटा बेचेँ अहिले।
हजुर।
एउटा अहिले 5 महिनाको 25,000मा बेचेँ, यसैको 5 महिनाको 25,000मा बेचेँ।
हजुर।
अनि उसको जुम्ल्या पाटी थियो, उसको अहिले एउटा 10,000मा बेचेँ।
राम्रो आम्दानी दिइरहेको रहेछ होइन यो बाख्राले चाहिँ थोरै।
हजुर, यो राम्रो छ। यो फेरि पनि गबालो छ। यसको 5 महिना पुग्ने थियो 28 गते। यसको पाटो बोका आफैले 25,000 गनेर आफैले लग्यो, मैले मूल्य नै गरेन।
25,000को एउटा बोका 5 महिनाको।
हजुर।